सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। 7वटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिसकेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाफदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 34औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 बाम्तीमा चालु आर्थिक वर्षमा वडा विकासका लागि बनाइएका योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारिता तथा शिक्षा र स्वास्थ्यको सेवाको अवस्था अनि कृषि क्षेत्रको विकासका लागि सञ्चालन भएका कार्यक्रमहरू लगायतका बारेमा वडा सचिव सृजना कार्कीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वटामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय रहेको छ। विशेषतः दुर्गम भेगका नागरिकहरूसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिकाका सबै वडालाई पूर्ण खोप सुनिश्चित घोषणा गर्दै आधिकारिक प्रमाणपत्र वितरण गरिएको छ। गाउँपालिकाभित्रका 1 नम्बरदेखि 7 नम्बर वडासम्मलाई गत बुधबार एकैसाथ पूर्ण खोप सुनिश्चित वडा घोषणा तथा प्रमाणीकरण गरिएको हो। गाउँपालिकाले 2082 चैत 12 गतेसम्म सबै वडालाई पूर्ण खोप सुनिश्चित घोषणा गर्ने लक्ष्य लिएको थियो। सोही लक्ष्य अनुसार जन्मदेखि 15 महिनासम्मका 155 बालबालिकाहरूलाई नियमित रूपमा लगाउनु पर्ने सबै खोप प्राप्त गरेका छन्। यस्तै 16देखि 59 महिनासम्मका 448 जना बालबालिकाले 15 महिनाभित्र लगाउनु पर्ने सम्पूर्ण खोप प्राप्त गरेको सुनिश्चित भएपछि सबै वडालाई बुधबार पूर्ण खोप सुनिश्चित घोषणा गरिएको स्वास्थ्य शाखाले जनाएको छ। यससँगै गाउँपालिकाले आगामी दिनमा पनि पूर्ण खोप सुनिश्चितताको दिगोपन कायम राख्ने प्रतिबद्धता जनाएको छ। गाउँपालिकाकी उपाध्यक्ष सावित्री सुनारले संविधानले नागरिकको मौलिक हकका रूपमा स्वास्थ्य सेवाको व्यवस्था गरेको उल्लेख गर्दै त्यसै अनुसारको गुणस्तरीय सेवा प्रदान गर्न गाउँपालिका प्रतिबद्ध रहेको बताउनुभयो। पूर्ण खोप सुनिश्चित घोषणा गाउँपालिकाको महत्त्वपूर्ण उपलब्धि भएको उहाँको भनाइ छ। उहाँले अबको दिनमा पनि पूर्ण खोप सुनिश्चितताको दिगोपन कायम राख्न सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने जोड दिनुभयो। रामेछापको उमाकुण्ड गाउँपालिका 6 गुप्तेश्वरमा रहेको कैलेश्वर माध्यमिक विद्यालयको 50औं स्वर्ण जयन्तीको अवसरमा आयोजित मैत्रीपूर्ण भलिबल प्रतियोगिता सम्पन्न भएको छ। विद्यालयको आयोजना तथा लालीगुराँस सामुदायिक सिकाइ केन्द्रको प्रायोजनमा प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगितामा उमाकुण्ड गाउँपालिकाभित्रका शिक्षक, कर्मचारी तथा जनप्रतिनिधिहरूको उत्साहजनक सहभागिता रहेको थियो। प्रतिस्पर्धात्मक खेलमा गाउँपालिकाका कर्मचारीको टिम प्रथम बन्न सफल भएको थियो भने वडा नम्बर 3 दोस्रो स्थानमा रह्यो। त्यसैगरी चण्डेश्वरी माध्यमिक विद्यालय तेस्रो र वडा नम्बर 1 गुमदेल सान्त्वना स्थान हासिल गरेका थिए। प्रतियोगितामा विजेताहरूलाई आकर्षक पुरस्कार प्रदान गरिएको थियो। प्रथम हुने टिमले नगद 30,000 सहित सिल, मेडल र प्रमाणपत्र प्राप्त गरेको थियो। द्वितीय हुने टिमले 20,000, तृतीय हुने टिमले 10,000 र सान्त्वना हुने टिमले नगद 5,000 र सिल, मेडल र प्रमाणपत्र प्राप्त गरेको थियो। चैत 22 गतेदेखि सुरु भएको प्रतियोगिता चैत 24 गते सम्पन्न भएको थियो। विद्यालयको स्वर्ण जयन्तीलाई उत्सवपूर्ण बनाउन आयोजना गरेको यस प्रतियोगिताले स्थानीय तहमा खेलकुदको विकाससँगै सामाजिक एकता प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुगेको आयोजकले जनाएको छ।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 बाम्तीमा पछिल्लो समय विकास निर्माण, सेवा प्रवाह र सुशासनका क्षेत्रमा उल्लेखनीय प्रगति देखिएको छ। चालु आर्थिक वर्षमा सञ्चालन भएका विभिन्न योजनाहरूको स्थानीय पूर्वाधार सुदृढ बनाउनका साथै नागरिकको दैनिकी सहज बनाउने प्रयास गरिरहेका छन्। यो वडाले चालु आर्थिक वर्षका लागि बनाएको योजना तथा कार्यक्रमहरू प्रभावकारी रूपमा समयमै सम्पन्न गर्नका लागि विशेष योजनासहित लागि परेको छ। स्थानीयको माग र आवश्यकताको पहिचान पश्चात बनाइएका योजना तथा कार्यक्रमहरू कार्यान्वयनका लागि वडा कार्यालय लागि परेको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 बाम्तीमा चालु आर्थिक वर्षमा वडा विकासका लागि बनाइएका योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारिता तथा शिक्षा र स्वास्थ्य सेवाको अवस्था र कृषि क्षेत्रको विकासका लागि सञ्चालन भएका कार्यक्रमहरू लगायतका बारेमा वडा सचिव सृजना कार्कीसँग गरिएको यो कुराकानी।
अब अहिले चाहिँ अब हाम्रो 2 नम्बर उमाकुण्ड गाउँपालिकाको 2 नम्बर वडामा चाहिँ बजेटको चाहिँ अब योजनाहरू धेरैवटा सम्झौता भइसकेको छ सर। सम्झौता भइसकेर अब हाम्रो 6-7 वटा त सम्पन्न पनि भइसकेको छ। अब यो चाहिँ हाम्रो भुक्तानीको लागि गइसकेको छ सर।
हजुर, 3-4 महिनाको कुरा गरौँ, यी समय बाँकी छ। विशेष गरी अब स्थानीय तहले पनि लामो समयदेखि चाहिँ यो असारे विकासको मानसिकताबाट गुज्रिरहेको छ अझै भन्ने खालको प्रश्न सामना गरिराख्नु परेको अवस्था छ। अब यहाँले भनेको जस्तै अब 4-5 वटा मात्रै अहिले सम्पन्न भएको अवस्था छ भने अब बाँकी समयमा फेरि पनि हाम्रो वडा विकासका लागि बनेका योजनाहरू सम्पन्न गर्नका लागि फेरि हामीले त्यही असारे विकासको मानसिकताको प्रश्न फेरि झेल्नुपर्ने अवस्था छ अथवा समय अगावै सक्ने अवस्था छ, के छ यसबारे पनि भनिदिनुहोस् न।
अब हाम्रो गाउँपालिकाले चाहिँ एउटा नोटिस निकालेको छ सर। हामीले असारे विकासभन्दा अगाडि नै यो वैशाख मसान्तसम्म हामीले भुक्तानी गरिसक्नुपर्ने, भुक्तानी लिइसक्नुपर्ने योजनाहरूले भनेर एउटा नोटिस निकालेको छ। अब सबै योजनाहरू त अब वैशाख सम्पन्न त नहोला सर, मेरो विचारमा चाहिँ।
हजुर,
जे भए पनि अब लगभग असारै चाहिँ नलाग्ला, जेठसम्म चाहिँ सबै सम्पन्न होला सर।
जेठसम्म सम्पन्न गर्ने यहाँहरूको रणनीति छ।
हजुर, हाम्रो चाहिँ रणनीति चाहिँ जेठसम्म चाहिँ सबै हामीले भुक्तानीका लागि पठाइसक्ने योजना छ सर।
हजुर, जस्तो उपभोक्ता समिति मार्फत सम्पन्न हुनुपर्ने योजनाहरू पनि यसरी ढिलाइ हुनुको कारण त्यसको पछाडि चाहिँ के के देख्नुभयो यहाँले समस्या म्याम?
अब यो ढिलाइ हुनु चाहिँ अब धेरै त अब यही अब समस्या त यही नै हो सर। अब गाउँठाउँमा धेरै युवाहरू अहिले विदेश पलायन हुनु भइरहेछ। थोरै व्यक्ति यहीँ हुँदा पनि अब उहाँहरूले अब सबै कुरा अब इस्टिमेट अनुसार काम गर्न नसक्ने, उहाँहरूले अब धेरै त योजना समितिमा बस्नै नचाहनुहुने, अब बसे पनि सबैजनाले अब यो इस्टिमेट अनुसार काम गर्न नसक्नुहुने, अलिकति चेतनाको अलिक कमी हो कि जस्तो लाग्छ सर मलाई चाहिँ।
हजुर। पछिल्लो समय यो उपभोक्ता समिति मार्फत बन्ने योजनाहरू चाहिँ सम्पन्न हुनुपर्ने योजनाको चाहिँ उपभोक्ता समिति गठन गर्न पनि चुनौतीपूर्ण छ भन्ने गुनासो छ। त्यस्तै गरी उपभोक्ता समिति मार्फत यो बनेका योजनाहरूको गुणस्तरीयतामाथि पनि प्रश्नहरू उठ्ने गरेका छन् भन्ने गुनासोहरू आइराखेको अवस्था छ।
हजुर, एकदमै सर। यो चाहिँ
हाम्रो वडामा चाहिँ यस्तो अवस्था के छ?
यसमा चाहिँ अब कस्तो छ भनेदेखि सर, अब मैले अघि नै एकचोटि अघि भनिहालेँ, अब सबैभन्दा अगाडि त एक त अब समितिमा बस्नै नै मान्छे रुचाउनुहुन्न, अर्को त कस्तो छ भनेदेखि बसेका समितिहरूमा पनि अब उहाँहरूले अब प्राविधिक इस्टिमेट अनुसार उहाँले अब काम गर्न नसक्ने भएको हुँदा पनि अलि गुणस्तरमा चाहिँ अलिक कमै भएको हो सर।
जस्तो अनुगमन संयन्त्र पनि छ, वडा तह र पालिका तहबाटै अनुगमन गर्ने एउटा संयन्त्र छ स्थानीय तहमा। विशेष गरी त्यो अनुगमन संयन्त्रको परिचालनको अवस्था कस्तो छ, अनुगमन गर्दै जाँदाखेरि त्यस्ता समस्याहरू भएको चाहिँ भेटिएको अवस्था छ छैन, सुधारका लागि यहाँहरू कसरी लागिराख्नु भएको छ?
अब अनुगमन समिति छ सर, अनुगमनले पनि राम्रो अनुगमन गरिराख्नु नै भएको छ। अब काम त जसोतसो नै भइ नै राखेको छ सर, गरि नै राखेको छ। अब प्राविधिकहरूज्यूले नै अलि मिलाएर गरिदिनुहुन्छ सर।
हजुर, अब यो ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र विपन्न वर्गका लागि चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ यहाँहरूले, यसबारे पनि जानकारी गराइदिनुहोस् न म्याम।
अपाङ्गता विपन्न भएकाहरूलाई चाहिँ अब खासै हाम्रो वडामा त त्यस्तो धेरै बजेट त हुँदैन सर, र सबै बजेट हुने भनेको पालिकाले नै विनियोजन गर्ने हो। हाम्रोमा चाहिँ यसपालि चाहिँ अब यो अपाङ्गता तथा विपन्नहरूलाई अब त्यस्तो बजेटै भनेर चाहिँ यसपालि चाहिँ छुट्टिएको छैन सर।
भनेपछि ज्येष्ठ नागरिकहरूका लागि भनेको सामाजिक सुरक्षा भत्ता बाहेक अरू कार्यक्रमहरू त्यसो।
हजुर, यसपालि सामाजिक सुरक्षा भन्दा बाहेक पालिका स्तरबाट त छ सर, हाम्रो वडा स्तरबाट चाहिँ छैन।
हजुर, जस्तो सामाजिक सुरक्षा भत्ता वितरणको चाहिँ के कसरी गरिएको अवस्था छ? विभिन्न स्थानीय तहका वडाहरूले त घरमै नभए तापनि विभिन्न टोलहरूमा पुगेर पनि वितरण गरेको अवस्था छ। यहाँको वडामा ब्याङ्किङ प्रणाली मार्फतै छ अथवा के छ? अनि यो सामाजिक सुरक्षा भत्ता वितरणमा गर्दाखेरि चाहिँ त्यो हाम्रो भूगोलको हिसाबले त्यहाँ देखिएका समस्याहरू चाहिँ के के भोग्नु परेको छ वृद्ध वृद्धाले, यसबारे पनि भनिदिनुहोस् न।
अब हाम्रो यो 2 नम्बर वडामा चाहिँ हाम्रो अब लक्ष्मी सनराइज ब्याङ्क यहीँनिर भएको कारणले सर अब उहाँहरूलाई चाहिँ त्यति अब सेवाग्राहीहरूलाई त्यति धेरै गाह्रो चाहिँ छैन नै हाम्रो 2 नम्बर वडामा चाहिँ, किनकि यहीँनिर ब्याङ्क भएको कारणले।
हजुर।
अब यो सुरक्षा भत्ता नवीकरण गर्ने सम्बन्धमा चाहिँ अब हामीले चाहिँ अहिले बायोमेट्रिक गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले अब साह्रै अपाङ्ग वृद्धहरूलाई चाहिँ हामीले घर घरमा अब गाडी पठाएर बायोमेट्रिक गर्नलाई हामीले वडासम्म लिएर आउने सुविधा हामीले गरेका थियौँ सर यही आर्थिक वर्षमा।
हजुर हजुर।
अनि अब अरू वडाहरूले चाहिँ अब काठमाडौँतिर पनि क्याम्प सञ्चालन गर्नुभएको थियो। हामीले चाहिँ अब 2 नम्बर वडाले चाहिँ अब यहाँका सामाजिक सुरक्षा भत्ता लिनेहरू जुन ठाउँमा बस्नुभएको छ त्यहीँको वडा कार्यालयले अब त्यहीँनिर बायोमेट्रिक दिने सुविधा भएको कारणले गर्दा हामीले चाहिँ अन्त क्याम्प राखेनौँ सर। गर्न चाहिँ हामीले यहाँनिर यहीँ भएका सेवाग्राहीहरूलाई चाहिँ सामाजिक सुरक्षाको लागि चाहिँ हामीले बरु घरमा समेत गएर बायोमेट्रिक पनि लिएका छौँ सर।
भनेपछि राजधानी लगायत ठाउँमा बसेको लागि छुट्टै क्याम्प सञ्चालन चाहिँ गरिएन।
गरिएन सर। हजुर
हजुर। जस्तो वडामा अब विशेष गरी अब यहाँले अघि नै भन्नुभयो अब यो जनसङ्ख्या मान्छे नै छैनन् वडामा, त्यति गाउँमा बस्नेहरू एकदम कम भइराखेको अवस्था छ भनेर यहाँले भन्नुभएको छ होइन। विशेष गरी अब मैले अलिकति यो शिक्षा स्वास्थ्यहरूको अरू यो आधारभूत आवश्यकताको कुरा पनि गर्दै जाउँ जस्तो लाग्यो मलाई।
हजुर।
विशेष गरी वडाभित्र के कति विद्यालय छन्, विद्यार्थीको सङ्ख्या के कस्तो छ, अब ती सामुदायिक विद्यालय सुधारका लागि चाहिँ के कस्ता पहलहरू गरिएको अवस्था छ वडा तथा पालिका तहबाट, किनभने पालिका तहबाट पनि भएका कामको बारेमा त यहाँ जानकारै हुनुहुन्छ, के कस्ता कामहरू अभियानहरू सञ्चालन भएका छन् यसबारे पनि भनिदिनुहोस् न।
अब यो 2 नम्बर वडामा चाहिँ हाम्रो एउटा मावि छ सर, अनि 7वटा आबी छन्।
हजुर।
अनि अब यो विकास गरिएका कामहरू चाहिँ अब पालिकाले धेरै अब काम त गरि नै राखेको छ सर शिक्षाको गुणस्तरको लागि त।
हजुर। विद्यार्थी सङ्ख्याको हिसाबले हेर्दा चाहिँ कस्तो छ? जस्तो 7वटा आधारभूत विद्यालयको कुरा गर्नुभयो, एउटा माविको कुरा गर्नुभयो होइन। पछिल्लो समय त अब विद्यार्थीहरू भएन भनेर चाहिँ विद्यालयहरू अब गाभ्ने मर्ज गर्ने एउटा परिपाटी पनि सरकारले सञ्चालन गरिराखेको अवस्था छ होइन केही वर्षदेखि।
हजुर सर।
विशेष गरी अब यो भूगोलको हिसाबले पनि कति दूरीको टाढाले गर्दा पनि कति विद्यालयहरू त अझै पनि विद्यार्थी नहुँदा पनि थोरै भए तापनि रहिराखेको अवस्था छ। विद्यार्थीको सङ्ख्याको हिसाबले हेर्दा चाहिँ कस्तो छ?
विद्यार्थीको सङ्ख्या त अब पहिला पहिलाभन्दा त धेरै नै घटेको छ सर। अब अलिअलि भएको विद्यार्थीहरूलाई पनि अब सानो सानो बालबालिकाहरूलाई नै अभिभावकले अब धेरै जस्तो त अब सहरतिरै लगेर पढाउने चलन धेरै छ सर यहाँनिर। तर हुन त छन्, अझै पनि छन त छन्, तर न्यून मात्रामा छन् सर। झन् अझ आबीमा त झन् एकदम थोर छन् सर। अब 14-15 जना 4-5 जना त्यस्तोको हाराहारीमा मात्रै छन् सर अहिले आबीमा त झन्।
हजुर। स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? कतिवटा स्वास्थ्य संस्थाहरू छन् हाम्रोमा, त्यस्तै गरी वडामा ती स्वास्थ्य संस्थाहरूमा जुन जनशक्तिको व्यवस्थापन पर्याप्त मात्रामा छन् छैनन्, जस्तो यी सेवाहरू प्रवाह गर्नका लागि कतिका जटिलताहरू आइपरेका छन्?
अब स्वास्थ्य क्षेत्रमा त अब ठिकै छ सर। अब हाम्रो यहाँनिर एउटा मात्र स्वास्थ्य चौकी हो।
हजुर।
हजुर, अब यहाँ दसैँको फेरि थपिराखेको छ, दसैँको हस्पिटल होइन सर।
हजुर हजुर
स्वास्थ्य संस्थामा ठिकै छ सर यहाँनिर त अहिले त्यति धेरै त्यस्तो समस्याहरू त खासै केही पनि छैन। अब यहाँ अलि हुने कुराहरू अब यहाँनिर एक्सरे सेवा, अब भिडियो एक्सरे सेवा, ल्याबहरू यहीँनिर सञ्चालनमा छ अहिले। अनि अब साह्रै हुँदै नहुने खालका चाहिँ यहाँबाट रिफरहरू पनि गर्नुभएको छ यहाँको नजिकको हस्पिटलहरूमा।
हजुर।
अब ठिकै छ सर अहिलेको यहाँको। अब एम्बुलेन्स छैन यहाँनिर, एम्बुलेन्स थियो, अहिले एम्बुलेन्स चाहिँ बिग्रिरहेको अवस्था छ यहाँनिर। अरू सबै ठिकै छ सर।
जस्तो नागरिकलाई कम्तीमा आधारभूत तहको स्वास्थ्य सेवा चाहिँ घरमै दिनुपर्छ भनेर संवैधानिक रूपमै व्यवस्थापन भएको अवस्था छ। विशेष गरी अब त्यहाँ तपाईँले भन्नुभयो 5 शय्याको अस्पताल पनि त्यहाँ सञ्चालन गरिराखेको अवस्था छ। विशेष गरी ग्रामीण क्षेत्रमै विशेषज्ञ डाक्टर सहितको सेवा दिउँ भन्ने एउटा पालिकाको त्यो खालको तयारी पनि छ। अब यी अस्पतालहरू सञ्चालन
हजुर, त्यो खालको तयारी छ सर। 10 यहाँको चाहिँ बन्दैछ सर अहिले सेवै।
अहिले बन्दैछ,
हजुर, बन्दैछ यहाँनिर।
अस्पतालका रूपमा विकास हुँदैछ, डाक्टर सहित अहिले सेवा प्रवाह गरेको अवस्था छ कि छैन?
डाक्टरसहित सेवा प्रवाह छ सर अहिले यहाँनिर।
भइराखेको अवस्था छ। विशेष गरी अब हाम्रो भौगोलिक रूपमा पनि अब उमाकुण्ड गाउँपालिका त अब हिमाली पालिका अन्तर्गत पनि पर्छ होइन।
हजुर।
अब भूगोलको हिसाबले रामेछाप जिल्लाको अलिकति जटिल अवस्था पनि भएको पालिकाभित्र पनि गनिन्छ। विशेष गरी अब ग्रामीण क्षेत्रमा त्यस्तो ठाउँमा डाक्टर सहितको सेवा उपलब्ध गराउने अस्पतालको सेवा प्रवाहलाई निरन्तरता दिनका लागि के कस्ता समस्याहरू आउने रहेछ, यहाँले केही नजिकबाट निहाल्नु भएको छ?
औषधिहरू अब जनशक्तिहरू पनि अब ठिकै छ सर, यहाँनिर राम्रै छ अहिलेसम्म त मैले बुझेअनुसार।
हजुर, अब सबैभन्दा जिम्मेवार त एउटा वडा तहमा पारदर्शिता कायम गर्ने यहाँको भित्रको जिम्मेवारी रहन्छ होइन। विशेष गरी सुशासन कायम कसरी गर्ने, ती सुशासनको औजारहरूको प्रयोग कसरी गर्ने, भएका योजनाहरूलाई समयमै सम्पन्न गर्ने, पारदर्शिताको हिसाबले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने जिम्मेवारी यहाँको काँधमा पर्छ सबैभन्दा ठुलो विशाल हिसाबले।
हजुर।
त्यसैले वडा तहको चाहिँ यो योजनाहरूलाई अब कार्यालयले पारदर्शिता कायम गर्नका लागि चाहिँ के कस्ता उपायहरू अपनाएको छ, योजनाहरू छनौट, त्यसपछि त्यसमा चाहिँ स्थानीय नागरिकको सहभागिता सुनिश्चितताका कुरा पनि जोडेर आउँछन्, त्यस्तै गरी त्यसको अनुगमन संयन्त्र जोडेर आउला होइन, सम्पन्न भइसकेपछिका कुराहरू, भुक्तानीका कुराहरू पनि सबै कुरा जोडेर आउला। यी सबै विषयमा चाहिँ कसरी वडाले काम गरिराखेको अवस्था छ?
अब योजनाहरूको कुरा गर्दाखेरि त अब योजनाहरू अब हाम्रो प्राविधिकज्यूहरूले सबैजना एस्टिमेट बनाएर यहाँको अनुगमन समिति छ, अनुगमन समितिले अनुगमन गरेर अनि पालिका स्तरीय अनुगमन गरेर नै योजना भुक्तानीमा जाने हो होइन सर।
हजुर
अनि अब अरू अरू सुशासन पारदर्शिताको कुरा गर्दाखेरि अब नागरिकहरूलाई अब वडाले गर्नु पर्दाखेरि अब सबैलाई समान रूपमा पार्टी जातभात नभनिकन समान रूपमा व्यवहार गरेर हामीले सेवा प्रदान गरिरहेका छौँ। अनि त्यसै गरी अब सबै कर्मचारीहरूकै हुनुहुन्छ, हाम्रो यहाँ वडामा 6 जना कर्मचारी हुनुहुन्छ।
हजुर
त्यसै गरी उहाँहरूको आफ्नै जिम्मेवार अनुसार काम गरिराख्नु भएको छ। त्यसै गरी अब यो योजनाहरू कार्यान्वयन गर्दाखेरि हाम्रो यो वडामा प्रत्येक वडाबाट एक एकवटा टोल विकास हामीले गठन गरेका छौँ।
हजुर, साबिकका वडाहरू मार्फत।
साबिकका वडा मार्फत हामीले एक एकवटा टोल विकास संस्था दर्ता गरेका छौँ सर। अनि त्यहीबाट हामीले कुनै कार्यालय के अरे योजना बनाउँदा कार्यान्वयन गर्दाखेरि टोल विकासलाई हामीले सहभागी गराएर कार्यान्वयन गरेका छौँ सर।
हजुर, त्यो टोल विकास समितिको चाहिँ विशेष गरी त्यसको भूमिका चाहिँ के रहन्छ? त्यहाँ चाहिँ तपाईँको यो योजना छनौट पूर्व नै उसले चाहिँ के के आवश्यकता छ भन्ने पनि त्यहाँको पहिचान गर्छ, त्यहाँको अनुगमन अथवा त्यहाँको निगरानी गर्ने कामहरू, अधिकारहरू त्यो टोल विकास समितिलाई हुन्छ कि हुँदैन, त्यो संस्थालाई के हुन्छ म्याम यसको चाहिँ?
टोल एकदम सर, जति वडाको भूमिका हुन्छ त्यति नै वडाको जति नै टोल विकासलाई भूमिका उहाँहरूको त्यति नै अधिकार हुन्छ सर। हामीले चाहिँ त्यसरी गरेका छौँ सर। अब हामीले जुन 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 योजनाहरू गर्दाखेरि नै हामीले टोल विकासलाई बोलाउने गरेका छौँ। जुन कार्यक्रम गर्दा पनि योजना गर्दा पनि टोल विकासलाई गरेका छौँ। र टोल विकासको चाहिँ लिडरमा चाहिँ जुन एउटा टोल विकासको अब वडाको त्यहाँनिर अब अध्यक्ष, सदस्य, कोषाध्यक्ष भनेर हामीले राखेका छौँ सर। अध्यक्षको चाहिँ हाम्रो वडा अध्यक्षभन्दा अलिकति तल्लो स्टाफको चाहिँ उहाँ टोल विकासको चाहिँ अध्यक्ष नै हो सर, उहाँ
भनेपछि आफ्नो ठाउँको लागि हरेक निगरानी, आफ्नो योजनाहरूको निगरानी चाहिँ त्यो समितिले गर्न पाउँछ।
गर्नु पर्यो। हजुर सर।
हजुर, सक्रियताको हिसाबले चाहिँ कस्तो पाउनुभयो? साबिकका कतिवटा वडा हुन्, कतिवटा समिति छन् ती त्यो वडामा, यहाँको वडामा, त्यस्तै गरी उहाँहरूको सक्रियता जति हुनुपर्ने थियो त्यो भएको अवस्था छ कि छैन, के छ म्याम?
हजुर एकदम सर, उहाँहरूले आफ्नो तर्फबाट गर्नुहुने एकदम उहाँहरूले हाम्रो वडालाई सहयोग गरिराख्नुभएको।
अलिकति यो अब सार्वजनिक सुनवाई वा सामाजिक परीक्षण, यो सोसियल अडिट पनि भन्ने गरिन्छ होइन। विशेष गरी पालिका तहले त वार्षिक रूपमा 4 पटक 3 पटक चाहिँ सार्वजनिक सुनवाई गर्ने प्रचलन छ होला। वडा तहले पनि यो सकेसम्म गर्नुपर्ने अवस्था हो, तर त्यति धेरै एक्सर्साइज त यो भइसकेको अवस्था छैन। अन्य पालिकाका केही वडाहरूले गरिराखेको पनि अवस्था छ। विशेष गरी यो सार्वजनिक सुनवाई, अब यो सामाजिक परीक्षणका कुराहरू चाहिँ यहाँहरूले कसरी गर्नुहुन्छ वडा तहका योजनाहरूमा पनि, यसबारे पनि भनिदिनुहोस् न म्याम।
हजुर सर, यो चाहिँ हामीले अब पालिकाले हुँदै अधिवेशन गर्नुभन्दा ठ्याक्कै अलि अगाडि गर्छौँ सर। हामीले चाहिँ हामीले पनि हाम्रो वडाले पनि गर्ने गरेको छ सर।
हजुर हजुर,
यो चाहिँ गर्छौँ सर हामी पनि।
नियमित गरिराख्नु भएको छ।
हजुर नियमित गरेको छौँ। यो साल चाहिँ हामीले अलि गर्न भ्याइएन सर। अब योभन्दा अघिल्ला सालहरूमा हामीले गरिराखेकै छौँ सर।
हजुर, अब अलिकति कृषि क्षेत्रको कुरा गरौँ न। विशेष गरी अब उमाकुण्ड गाउँपालिका त कृषि र पर्यटनको क्षेत्रमा धेरै सम्भावना बोकेको पालिकाभित्र पर्छ होइन।
हजुर सर,
विशेष गरी यहाँ कार्यरत ओडामा चाहिँ विशेष गरी कृषि क्षेत्रको सम्भावनाहरू के के छन्, चुनौतीहरू के के छन्, कस्ता कस्ता त्यहाँ उपजहरू उत्पादन हुन्छन्, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो यो 2 नम्बर वडामा चाहिँ अब धेरै हुने भनेको अब अहिले किबी खेती हो सर।
हजुर
किबी, अलैँची खेती, चिया, आलु त्यस्तै नै हो सर यहाँनिर अहिले धेरै हुने भनेको चाहिँ।
आलु, किवी, अलैँची,
आलु, अलैँची, किबी, चिया सर।
त्यहाँ चियाको पनि खेती सुरु भएको छ त्यहाँ?
हजुर, चियाको खेती पनि एकदम राम्रो छ सर यहाँनिर।
जस्तो अब अलिकति बजारीकरणको कुरा पनि गरौँ न। अब कृषि उपजहरू उत्पादन हुन्छन्, त्यसको बजारको समस्या चाहिँ धेरै छ भनेर कृषकहरूले चाहिँ गुनासो गर्ने गर्छ। विशेष गरी यहाँको त्यो वडामा चाहिँ उत्पादन भएका कृषि उपजहरूको बजारीकरणको कुरा, त्यसले बजारको एक्सेसका कुराहरू चाहिँ कस्तो छ?
अब उत्पादन त हुन्छ सर, बजारीकरण चाहिँ धेरै त छैन, त्यस्तो खासै छैन। अब किबीलाई चाहिँ कस्तो छ भनेदेखि यहाँ गएर अब यहाँनिर एउटा कोल्ड स्टोर पनि छ, अब त्यहाँनिर जम्मा गरेर उहाँहरूले चाहिँ प्रायः जस्तो सबैजनाले किबी खेती गर्ने कृषकहरूले चाहिँ अब यहाँ त्यो कोल्ड स्टोरमा जम्मा गरेर उहाँहरूले काठमाडौँ नै सप्लाई गरेर बेच्ने हो सर किबी खेतीलाई चाहिँ।
हजुर।
अब अलैँची पनि त्यही नै हो, अलैँची खेती पनि अब राम्रै छ सर। अब उहाँहरूले उता बिर्तामोडतिर लगेर प्रायः जस्तो त्यतै लगेर बेच्नुहुन्छ यहाँका कृषकहरूले। अब त्यसै गरी चिया खेतीको लागि चाहिँ अब सामान्य अब चिनजान भएकाले अब काठमाडौँतिर लगेर बेच्नुहुन्छ, नभए नि यतै यसो अलिअलि खात्रा खुत्रुक बेच्नुहुन्छ सर। बजारीकरण चाहिँ अब त्यस्तो धेरै राम्रो त ठुलो बजारीकरण त होइन, सानो सानो उहाँहरूले सकेसम्मको चाहिँ बेच्नुहुन्छ सर।
हजुर, जस्तो अनुदान कृषि क्षेत्रमा अनुदान चाहिँ वडा तथा पालिका तहबाट पनि अनुदान केही सहायता कृषकहरूलाई भइराखेको अवस्था छ कि के छ अवस्था?
कृषि क्षेत्रमा अनुदान त अब पालिका स्तरबाट पनि आइ नै राखेको छ सर।
हजुर।
अब उता जिल्ला स्तर, अब कृषि ज्ञान केन्द्र, अब अरू अरू केन्द्रहरूबाट पनि उहाँहरूले पाइ नै राख्नु भएको छ। कृषिमा उहाँहरूले गरिराख्नु भएको छ सर। हामीले अब वडा क्षेत्र वडाबाट त त्यस्तो धेरै बजेट छैन सर यो कृषिमा, पालिका स्तरबाटै हुने हो। जे भए नि वडाले चाहिँ जो सिफारिसहरू पालिका स्तरमा पठाइ नै राखेको छ सर।
अब अलिकति सडकको कुरा गरौँ न म्याम, सडकको अवस्था चाहिँ कस्तो छ यहाँको वडामा विशेष गरी होइन? अब लामो समयदेखि अब सडक क्षेत्रमा धेरै लगानी सडक पूर्वाधारमै भइराखेको अवस्था छ। विशेष गरी अब हिउँद बर्खा सबै समयमा चल्न सक्ने सडकहरू छन् छैनन्? यो वर्ष नयाँ सडकहरू खन्ने अथवा स्तर उन्नतिका योजनाहरू के कति परेका छन्, यसबारे पनि भनिदिनुहोस् न।
कच्ची सडक हो सर यहाँको।
हजुर हजुर।
अब गाडीभन्दा चाहिँ अब हिउँद बर्खा नै चलि नै राखेको छ, सुख दुःख नै चलिराखेको छ। अब जता अब खाल्टोखुल्टी हुन्छ त्यहाँनिर यसो अब हाम्रो यो क्षेत्रमा चाहिँ अलिकति हाइड्रोले पनि अलिक सहयोग गरेको हुँदाखेरि, हाइड्रो पावरहरूले सहयोग गरेको हुँदाखेरि जस गाडी चाहिँ हिउँद बर्खा नै आउँछ सर, नियमित चल्छ।
नियमित चल्न सक्ने सडक छ।
हजुर,
हुन्छ, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, विशेष गरी यहाँको वडा मार्फत भइगरेका कार्यक्रमहरूका बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद सर।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 बाम्तीमा चालु आर्थिक वर्षमा वडा विकासका लागि बनाइएका योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारिता तथा शिक्षा र स्वास्थ्य सेवाको अवस्था र कृषि क्षेत्रको विकासका लागि सञ्चालन भएका कार्यक्रमहरू लगायतका बारेमा वडा सचिव सृजना कार्कीसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।